एकदमै सबैजना बस।
आदरणीय श्रमदाताजीहरू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। हजुरहरू संयमित भएर पछाडितिर कुर्सीहरू मिलाएर बसिदिनु होला। पत्रकारज्यूहरू थोरै संयमित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हाम्रो माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइरहँदाखेरि
निर्माण समितिले यति बेला मानिसहरू पनि आइसक्नु भएको छ घर उद्घाटन गर्नको निमित्त।
भर्खरै मात्रै माननीय हर्क साम्पाङ यो रिबन काट्नको लागि आउनुभएको थियो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो श्रमदानबाट निर्माण गरिएको घर चाहिँ यति बेला मानिसहरूको हातबाट चाहिँ उद्घाटन हुँदैछ। यति बेला घरदानीलाई पनि
यो श्रमदानबाट निर्माण
सहभागिताको लागि यति बेला निमन्त्रणा हुँदैछ।
बेलबारीमा यो अब उद्घाटन हुनको लागि तयारी
खोइ घरधनी कता जानुभयो?
र चाहिँ यो घर जिम्मा दिनुहुनेछ।
यति बेला यहाँ गुन्द्रुक्नी बोजू र बाजे चाहिँ यति बेला यहाँ आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ, उहाँहरू नै हुनुहुन्छ। यति बेला आमा बोजू आमा पनि आउँदै हुनुहुन्छ, यहाँ उहाँहरू हुनुहुन्छ अत्यन्तै विपन्न असहाय र चाहिँ नि उहाँहरूको चाहिँ आर्थिक अवस्था निम्न भएको कारणले गर्दाखेरि यति बेला श्रमदाताहरूले देश विदेशबाट आर्थिक सहयोग गरेर चाहिँ यति बेला चाहिँ नि यो घर निर्माण गरिदिनु भएको छ। यही घर यति बेला माननीयज्यूको हातबाट बहुलीबाट चाहिँ यति बेला उद्घाटन हुँदैछ। यो ऐतिहासिक काममा यति बेला हामी सबैजना झुक्न पाएका छौँ। हामी सबैजना
घरहरू बनाएर, बाटोहरू बनाएर नै हामीले सेवा गरिरहेका छौँ।
यति बेला यहाँ चाहिँ नि
हाम्रो माननीय अध्यक्षज्यूले पनि बनाउनुहोला भन्नुभएको थियो। त्यसै कारण हामी घर बनाइसकेका नै छौँ। यो घर आज हामीले
जानलाई ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ गुन्द्रुक्ने बोजूको घर उद्घाटन हुँदैछ। रिबन काटेर तपाईँले यहाँ देख्न सक्नु। औपचारिक रूपमा माननीयज्यूको हातबाट चाहिँ यति बेला उद्घाटन रिबन काटेर भइसकेको छ। अहिलेदेखि यति बेला घरधनी गुन्द्रुक्ने बजै र बाजे पनि यति बेला आउँदै हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ चाबी हस्तान्तरण हुँदैछ। ल उद्घाटन भइसकेको छ साथीहरू। ल अब भने चाहिँ उहाँहरू नयाँ घरमा चाहिँ यति बेला प्रवेश गरिसक्नु भएको छ। मानवज्यू अब भने चाहिँ उद्घाटन
मिति 2083 साल श्रावण महिनाको 17 गते आइतबारका दिन हामीले
यति बेला घर छिरिसक्नु भएको छ साथीहरू। ल
अब भने हामी सम्मान कार्यक्रममा जानेछौँ। सम्मान कार्यक्रमको लागि म हाम्रा दीपक प्रकाश लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो यस को सहयोग गर्नुभएको थियो, यसको लागि पनि उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनुहोला। यो पेटारी भन्ने चिज चाहिँ यहाँको हाम्रो धिमाल समुदायका महिलाहरूले लगाउनु हुँदो रहेछ। धन्यवाद छ।
लु अब भाइको यो चाहिँ
अब विजय धिमालज्यू उहाँ आउनुहुन्न भने कसैले लिइदिनु होला। एलबी लिम्बुज्यू, रमेश राईज्यू।
यो सानो काम हामीले गरेका छौँ। हेर्दा सानो काम, बुझ्दा ठुलो काम पनि हो फेरि, होइन? हेर्दा त्यत्रो ठुलो काम गरे जस्तो त देखिँदैन, तर बुझ्दा चाहिँ अलिकति ठुलै काम हो। एउटा मान्छेले अर्को मान्छेको पीडा, अर्को मान्छेको दुःख बोध गर्नु नै ठुलो कुरो हो अहिलेको जमानामा, ठिक छ। त्यसले गर्दाखेरि यो दुःख, पीडा, पीर व्यथा एकअर्काको बुझाबुझ गर्नु नै समाज निर्माण गर्नु जस्तो मलाई चाहिँ लाग्छ। र यहाँ अब दुईजना हुनुहुँदो रहेछ, दाजु र दिदी, उहाँहरूको घर रहेछ यो। हाम्रो यहाँ जो जतिले सहयोग गर्नुभएको छ यो घर निर्माण गर्नको लागि, जो जतिले श्रम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पर्वतजी लगायत उहाँको टिम जस्तो लागेको छ मलाई। प्रत्यक्ष अप्रत्यक्ष सबैजना जो जतिले सहयोग गर्नुभएको हो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। देशमा शान्ति सुव्यवस्था होस्, नछोइराख्नु थियो, त्यही हो, सबैजना मिलेर बस्नुपर्छ। यहाँ सबै मान्छेको होइन हामीले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। सबै जात जाति, सबै धर्म, सबै आस्था, सबै वर्गको साझा देश भएको कारणले त्यही तरिकाले चाहिँ नै अब हामी मिलेर बसौँ। अहिले अलिअलि समस्याहरू पनि देखा परेको छ देशमा। त्यो समस्यालाई पनि अब जति सक्दो चाँडो समाधान गर्नुपर्छ भन्ने पाटोमा सरकार पनि अघि बढेको देख्छु। हामी सबैजना त्यसरी नै लागौँ, म चाहिँ त्यही भन्छु। सधैँभरि काम गरिरहौँ। काम गरेन भने विभिन्न खालका सोच विचार हाम्रो मनमा मडारिन थाल्छ, हावाहुरी आउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि काम गरिरहनुपर्छ, बिजी भइराख्नुपर्छ। बिजी भइएन भने अनेक परिको सोच विचार आउँछ, त्यसले चाहिँ राम्रो गर्दैन रहेछ भन्ने नै अहिलेसम्म चाहिँ हामीले बुझेका छौँ। मैले यति भन्न चाहेँ, यहाँ असहज ठाउँमा हामी कार्यक्रम गरिरहेका छौँ, बाटोमा गरिरहेका छौँ र गर्मी पनि भइराखेको छ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि यो परिस्थितिलाई बुझेर मैले धेरै लामो बोल्न चाहिनँ। यो कर्म, यो अत्यन्तै राम्रो कर्मको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते।